सबैलाई जय मसीह। ल, हामी साँच्चै खुसी छौँ किनभनेदेखिलाई प्रभुले आफ्नो समयमा काम गरिराख्नु भएको छ। आमेन, आमेन। र म विशेष गरिकन धन्यवाद दिन चाहन्छु सम्पूर्ण नेपालका टिमलाई जसले आजको दिन यो जोसा सेललाई सुरु गर्नुभयो। अनि यहाँले मलाई धेरै वर्षदेखि भनिराख्नु भएको थियो कि हामी नेपालमा पनि यो सेवकाई चाहियो। हामी संसारको विभिन्न देशहरूमा, विभिन्न ठाउँहरूमा, भारतको विभिन्न कुनादेखि लिकन विभिन्न ठाउँहरूमा सेवकाई गरिराखेका छौँ। हजारौँ व्यक्तिहरू छन् जसलाई हामी ट्रेनअप गरिराखेका छौँ। र आज पनि तपाईँले हेर्नुभयो भने मेरो घरमा नि नेपालबाट अलिअलि बेसी छैन, यहाँबाट जान्छु भने सायद आज पनि आएको होला यहाँनिर, तर माथि आइकन हामी बनाएर पठाउँदैछौँ चर्चमा नै है। मैले यहाँको धरानको विशेष नानीहरूलाई राखेको छु, साथै यहाँनिर यी दिदीहरू पछाडि रहेछ, उहाँहरूको छोरालाई बनाएर मैले घरमै नै पठाइदिएँ। तर जोसाको चर्च चाहिँ सुरु गरिनँ धरानमा। म तपाईँलाई के भन्न चाहन्छु भनेदेखिलाई यस्तो कुरादेखि बाहिर बस्नुहोस्। हाम्रो काम चाहिँ हो प्रभुको देहलाई दरिलो पार्नु हो। आमेन। र आज तपाईँलाई यो पनि भन्न चाहन्छु है, हाम्रो चर्चले केही जान्दैन रहेछ, त्यसकारण जोसा आएको होइन। हाम्रो चर्चलाई दरिलो पार्नको निम्ति हामी उभिराखेका छौँ। तपाईँले नि केरालाई पसाएको बेलामा देख्नु भएको, जब पसाउँछ नि है, अनि पसाइसकेपछि नि घरी ठुलो हुँदाखेरि कोही बेला लड्नु खोज्छ, अनि हामी बाँसको के दिन्छौँ, टेको दिन्छौँ। अनि त्यो टेको लगाउने बित्तिकै नि त्यो केरा नि मजाले पाक्छ पनि, लड्दैन पनि, हावा बतास सबै कुरा आउँदाखेरि। धेरैचोटि नि क्रिस्चियन जीवनमा नि पसाएको हुन्छ, फल फल्न लागेको हुन्छ, लड्नु खोज्छ, तर त्यति बेला टेको दिने मान्छे पनि चाहिन्छ। अनि आज तपाईँलाई यो कुरा भनिदिउँ, कतिजनाको जीवनलाई चाहिँ जोसा हिमालय चाहिँ एउटा टेको हो, लड्नु आँटेकोहरूलाई, उनीहरूको जीवनलाई दरिलो पार्नको निम्ति। र म यति भन्न चाहन्छु, अनि थुप्रो यो आज पास्टर तिला भर्खर लास्टमा आउनुभयो, यो भाइ अशोक बोल्दै थियो, अनि यो भाइ अशोकलाई पनि पास्टर तिलाले नै माथि ल्याउनु भएको मेरोमा, मातेर आएको थियो, ड्रग एडिक्ट थियो, त्यो चाहिँ भनेन है, एकैचोटि मजाले धर्मी कुरा गर्यो, अनि तपाईँले मजाले देख्नुभयो है। कोही बेला हामी धर्मी सुरुवात गर्छौँ, त्यति बेला मान्छे पनि छक्कै पर्छ, तर कहाँबाट सुरु भयो हामी त्यो चाहिँ भन्नु मन पराउँदैनौँ। सुन्नुहोस् है, यो माथि आउँदाखेरि चाहिँ मातेका मान्छे, ड्रग एडिक्ट है, मेरो एउटा धुलाई पनि भेटेको, म तपाईँलाई यति पनि भन्छु, 2-3 थप्पड पड्किने गरेर दिएको मैले, त्यस्तो बदमास थियो यो। तर आज म प्रभुलाई महिमा दिन्छु, यो व्यक्ति परिवर्तन भइकन आफ्नो राष्ट्रको निम्ति उभिन्छु भन्दैछ। आमेन। हाम्रो जाति चाहिँ उभिने टाइम आयो। आमेन। जुन दिन हामी भन्छौँ हाम्रो जाति चाहिँ उभिनुपर्छ, त्यति बेला चाहिँ तपाईँले त्यो ठुलो परमेश्वरले राख्नुभएको योजनालाई तपाईँले बुझ्न थाल्नुहुन्छ। आमेन। आउनुहोस्, हामी प्रार्थना गरौँ अनि हामी वचनको सेवकाईभित्र हामी पस्दैछौँ। दयालु येशू ख्रीष्ट, तपाईँको उपस्थितिलाई यस ठाउँमा म फेरि पनि welcome गर्न चाहन्छु। ए बग्दै गरेको हावा, म तपाईँ आशिष बोल्दैछु। ए भूमि, म तपाईँ आशिष बोल्दैछु। ए बग्दै गरेको खोला, म तपाईँ आशिष बोल्दैछु। ए यो ठाउँ, यो भूमिलाई म आशिष बोल्छु येशू ख्रीष्टको नाममा रगतमा। आज आशिषको कारणले बन्धनको ज्वारा भाँचेको होस्। यस ठाउँमा अब ख्रीष्टको राज्य स्थापित भएको होस्, ख्रीष्टको राज्य स्थापित भएको होस् अनि तपाईँको महिमा भएको होस्। धन्यवाद पवित्र आत्मा, आजको दिन हामीलाई टाढो नजिकबाट तपाईँले ल्याउनु भएको छ। एउटा उद्देश्य छ, त्यो चाहिँ हो तपाईँको महिमा यस ठाउँमा प्रकट गर्नको निम्ति अनि तपाईँको राज्य ल्याउनका निम्ति। म प्रार्थना गर्छु पवित्र आत्मा, बोल्नुहोस्, बोल्नुहोस् पवित्र आत्मा, बोल्नुहोस् पवित्र आत्मा एक एकजनासँग। प्रभु, कतिजना रोगी छन्, निको पारिदिनुहोस् येशू ख्रीष्ट अहिले नै यसै गरी। कतिजनाको जीवनमा लतका कुरा छन्, जुवारो भाँचेको येशू ख्रीष्टको नाम रगतमा। म प्रार्थना गर्छु पवित्र आत्मा, तपाईँको जीवन अनि शान्ति बगेको होस्। धन्यवाद, तपाईँले छोइसक्नु भएको छ। म प्रार्थना गर्छु प्रभु, आजको दिन यो पहिलो जोसा सेल सुरु भएको छ। पिता, पुत्र, पवित्र आत्मा, म तपाईँलाई साक्षी राखिकन यो सेवालाई सुरु गर्दैछु तपाईँको उपस्थितिमा, स्वर्गदूतहरूको उपस्थितिमा, सन्तहरूको उपस्थितिमा, प्रभु तपाईँको धर्मीजनहरूको उपस्थितिमा।
यो सेवा सङ्गति नेपाल राष्ट्रमा सुरु भएको छ। अब वृद्धि भएको होस्, तपाईँको राज्य वृद्धि भएको होस्, तपाईँको आशिष बगेर आएको होस्, तपाईँको सामर्थ प्रकट भएको होस् यस ठाउँमा, तपाईँको महिमा भएको होस्। धन्यवाद सबै कुराका लागि। सबै महिमा, सबै आदर, सबै भक्ति तपाईँलाई भएको होस्। बिन्तीलाई सुन्नुहोस् अनि ग्रहण गर्नुहोस् नासरतको येशू ख्रीष्टको नाउँमा, आमेन। र विशेष गरिकन है, र आज हिलिङ र डेलिभरेन्स भनिकन अघि पास्टर पुष्पले अघि भन्नुभयो, र म निश्चय नै यो दोस्रो सेसनको अन्तिममा म तपाईँ बिमारी, भूत लागेको होस्, रोगी होस् या कष्टमा होस्, म प्रार्थना गरिदिन्छु तपाईँलाई। तर अहिले भने हामी वचनबाट सिक्न जरुरी छ। आमेन, आमेन। र म सरसर लान्छु, म लामो बोलिरहँदिनँ, जो भन्दैछु, तर म थाहा छैन पवित्र आत्माले जे भन्नुभएको छ म आज बिहानी म त्यही कुरालाई भन्न चाहन्छु। यदि हामी त्यो प्रभुको सामर्थ अनि शक्तिलाई हामी हेऱ्यौँ भनेदेखिलाई, हाम्रो समझलाई हामी खोल्यौँ भनेदेखिलाई, हितोपदेशको किताब त्यसको 3:5 अनि 6 पदलाई म पढ्न लागेको छु। हितोपदेशको किताब त्यसको 3 अध्यायको 5 अनि 6 पदलाई म पढ्छु। वचनले यसरी भन्छ, तपाईँले बाइबल छ भने चट्टै पल्टाउनुहोस् या ढिलो पल्टाउनुहुन्छ भने लेख्नुहोस्, म पढ्छु, तपाईँ मजाले सुन्नुहोस् पनि। यसरी लेखेको छ, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समशक्तिमा भर नपर र आफ्नो सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरो मार्ग सोझा तुल्याइदिनु हुनेछ। आमेन। बाइबलले के भन्छ भने आफ्नो समशक्तिमा भर नपर र तेरो केमा पनि भर नपर, हजुर हजुर, तेरो समशक्तिमा, तेरो ज्ञानमा, तैँले जानेको कुरामा भर नपर र आफ्नो सारा मार्गमा उहाँलाई सम्झी। जीवनको मार्गमा नि सुन्नुहोस् है, उहाँलाई सम्झिन जरुरी छ। जब म यहाँनिर आउँदै थिएँ, मेरो जीवनको एउटै कुरा थियो, नेपाल छिर्दै गर्दा मैले प्रभुलाई भन्दै थिएँ, प्रभु तपाईँ नेपाल राष्ट्रमा के गर्नुहुन्छ त्यो कुरा पुरा भएको होस्। उहाँलाई सम्झिन भनेदेखिलाई चाहिँ नि मैले कुरालाई बुझ्दिनँ। अघि म होटलमा बिहान उठेँ अनि म हिजो राति पनि म ढिलो सुतेँ अनि मलाई एउटै कुरा थियो, प्रभु भोलिको दिन तपाईँले के गर्न चाहनुहुन्छ, भोलिको दिन तपाईँको इच्छा अनि योजना के छ त्यो मलाई देख्न दिनुहोस्, भन्नुहोस्। मैले त्यही कुरालाई प्रार्थना गरिराखेको थिएँ। सुन्नुहोस् है, बाइबलले के भनेको छ भने आफ्नो सारा मार्ग उहाँलाई सम्झी, उहाँले तेरो मार्गलाई सोझा तुल्याइदिनु हुनेछ। आज नि कुन मार्गमा तपाईँ हिँड्दै हुनुहुन्छ जीवनको, कुन बाटो भएर तपाईँ हिँडिराख्नु भएको छ? तपाईँको जीवनको होला चुनौतीको बाटो भएर तपाईँ हिँड्दै होला कतिजना, तपाईँको जीवनमा तपाईँको रोगको बाटो भएर कतिजना हिँड्दै होला, कतिजनाको जीवन चाहिँ गरिबीको बाटो भएर हिँड्दै होला, कतिजनाको जीवन चाहिँ अशान्तिको बाटो भएर तपाईँ हिँड्दै होला, कतिजनाको जीवन चाहिँ परिस्थिति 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 परिस्थिति, कहिले पनि नसकिने परिस्थिति तपाईँले जीवनमा देखिराख्नु भएको होला। या तपाईँको जीवन चाहिँ यस्तो बाटोमा हिँड्दै होला जुन बाटोमा चाहिँ नि सम्बन्धमा नि चोट छ, सम्बन्धमा खोट आइरहेको छ, सम्बन्धमा नि धोका छल भन्ने कुरा आइरहेको छ, तपाईँ त्यो बाटोमा हिँड्दै होला। सायद कतिजनाको जीवनमा नि तपाईँ भन्नु त हुन्छ होला म प्रभुको बाटोमा हिँड्दैछु, तर वास्तवमा तपाईँ त्यो बाटोमा तपाईँ हिँड्नु नसकिकन चुनौती लडन्त तपाईँको जीवनमा भइराखेको होला। मलाई थाहा छैन, मलाई थाहा छैन मेरो प्रियहरू तपाईँ कुन बाटो भएर जाँदै हुनुहुन्छ, तर म यो कुरा तपाईँलाई भनिदिउँ, तपाईँको सृष्टिकर्तालाई थाहा छ तपाईँ कुन बाटोमा हुनुहुन्छ भन्ने कुरालाई। आमेन, आमेन। तपाईँको सृष्टिकर्तालाई थाहा छ, येशू ख्रीष्टलाई थाहा छ तपाईँ कुन चाहिँ बाटो भएर जाँदै हुनुहुन्छ। तपाईँले भन्दै हुनुहुन्छ होला म विजयको बाटो भएर जाँदैछु, तर तपाईँको जीवनमा हार पो छ कि त्यो भित्र, तपाईँको जीवनमा सङ्घर्ष पो छ कि त्यो भित्र, तपाईँको जीवनमा दुर्बलता पो छ कि त्यो भित्र। सायद तपाईँ सेवकाई गर्ने व्यक्तिहरू होला, तपाईँ भन्नुहुन्छ होला म सेवकाईको बाटोमा छु, तर त्यो बाटोमा नि तपाईँले देख्दै हुनुहुन्छ फल नफलेको देख्दै हुनुहुन्छ, त्यो बाटोमा तपाईँले कष्टलाई देख्दै हुनुहुन्छ, त्यो बाटोमा तपाईँले रणन्तलाई देख्दै हुनुहुन्छ, तपाईँको जीवनमा तपाईँले थुप्रो कुरालाई देख्दै हुनुहुन्छ। तर मेरो प्रियहरू, देख्नु ठुलो ठुलो कुरा होइन, तर नि देखिकन नि तपाईँले नि फैसला गर्नु सक्नुपर्छ कि अब त्यो ठाउँमा चाहिँ के कुरा हुनुपर्छ भन्ने कुरालाई। राम्रो सुन्नुहोस्, तपाईँले देख्नु, परिस्थिति देख्नु ठुलो कुरा होइन। अहिले हामी यहाँनिर देख्दै थियौँ एउटा पूज्य भाइलाई, समस्या देख्नु ठुलो कुरा होइन, तर नि समस्या समाधान गर्नु चाहिँ ठुलो कुरा हो। आमेन। परिस्थिति देख्नु ठुलो कुरा होइन मेरो प्रिय, परिस्थिति देखिरहेको छ। अहिले मैले तपाईँको गुनासो सुने भने मलाई 3 दिन पनि सायद पुग्दैन होला, तपाईँ रुँदै भन्नुहुन्छ मलाई त यस्तो छ बुढा, मेरो बुढाले यसो गरे, मेरो है नानीले यसो गरे, गरेर तपाईँले तुरै भुइँ जस्तो रुनुहुन्छ। त्यो सही हो तपाईँको, म तपाईँलाई गिल्ला गरेको होइन, त्यो सही हो। तपाईँलाई दुखेको छ नि, म बुझ्छु। तपाईँ बाबु आमा होला, तपाईँको भइराखेको होला, मेरो जवान छोराछोरीले मेरो कुरालाई टेर्दैन, सङ्घर्ष छ, म बुझ्छु मेरो प्रियहरू। यो चुनौती छ। मेरो पनि घरमा जवान छोरा छ, तर म प्रभुलाई महिमा दिन्छु, बिग्रेको छैन, राइट बाटोमा हिँडिरहेको छ। सुन्नुहोस्, म पनि बाबु हुँ, मैले देख्छु चुनौतीलाई, तर नि चुनौती कष्ट देख्ने नै ठुलो कुरा होइन, या सेवकाई गर्छु भन्नु मात्रै पनि ठुलो कुरा होइन मेरो प्रियहरू। धेरैचोटि मान्छेले गर्छु भन्छ, तर त्यो मान्छेले लक्ष्यमा पुगेको छ हुँदैन। फेरि सुन्नुहोस्, आज गहिरो कुरा छ, गहिरो कुरा छ। हामीले देख्छौँ कष्टलाई, पीडालाई देख्छौँ। अहिले कतिजनाको जीवनमा सेवकको चाहिँ फेरि के भन्छ, घर कहाँ पाउनु, किराइ पो छैन, कसले दिन्छ होला, फेरि पूर्णकालीन सेवकाईमा आए। ए चुनौती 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 चुनौती। तपाईँको चुनौतीको अन्त नै छैन। एउटा प्रश्नदेखि नि एउटा उत्तर आयो भने 10वटा फेरि प्रश्न नै आउँछ। किन भन्नुहोस् त? चुनौती छ जीवनमा। मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? तपाईँको परिवारमा चुनौती छ, तपाईँको निजी जीवनमा चुनौती छ, तपाईँको मण्डलीमा चुनौती छ। किन चुनौती छ? है, विरुद्धमा बोल्ने मान्छे छ त, बाकमत्तुहरू त्यहाँनिर छ, व्यभिचारीहरू छ, दुख्छ नि, निस्केर जा भन्नु सक्दैन, चुनौती छ त्यो भित्र। ढाँटिरहेको छ, छलिरहेको छ, दुईटा बिहा गरिरहेको छ, चुनौती छ त्यो भित्र। तर मेरो प्रियहरू, हरेक चुनौतीलाई देख्दाखेरि तपाईँ के गर्नुहुने? धेरैचोटि मान्छेको जीवनमा चाहिँ चुनौतीलाई देख्दै गर्दाखेरि मान्छेले गलत फैसलालाई गर्छ। चुनौतीलाई देख्दाखेरि मान्छेले के भन्छ भनेदेखिलाई नि, म मरिदिनु पर्यो। कतिजनालाई बेसी नै चुनौती भने के भन्छ, प्रभु उठाऊ मलाई, उठाऊ मलाई, या प्रभुको आगमन होस् भन्छ। तपाईँको पीडा भएको बेलामा चाहिँ प्रभुको आगमन हुनु, ऋण नतिरेको बेलामा प्रभुको आगमन हुनु, तपाईँको जीवनमा उन्नति नभएको बेलामा प्रभुको आगमन हुनु, कस्तो समयमा प्रभुको आगमन हुनु? तपाईँ बिमार भएको बेलामा आया उठाऊ प्रभु, आउनु नि हो प्रभु तपाईँ, त्यति बेला आगमन हुनु, तपाईँलाई आया आया भएको बेलामा। मेरो प्रियहरू, सम्झिनुहोस्, कस्तो कुरा चाहिँ नि तपाईँले पर्खिराखेको छ, कस्तो कुरालाई चाहिँ नि तपाईँको मुखमा आइराखेको छ। धेरैचोटि म मान्छेलाई देख्छु, यस्तो दुःख पाउनु भन्दा त उठाएको भए हुन्थ्यो, प्रभु आए पनि हुन्थ्यो। ब्याङ्कबाट भक्कु लोन लिएर तिर्नु नसक्दै प्रभु आए पनि हुन्थ्यो भन्ने। हजुर, ऋण कसले तिर्छ अन्त? हजुर मेरो प्रियहरू, मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ नि होइन? अब तपाईँले मजाले कुरा बुझ्नुभयो, अब कुरा भिज्यो, यो भित्र पस्यो, तपाईँले देख्नुभयो, सुन्न सक्नु गहिरो कुरा छ। तपाईँले डल्लै कुरालाई देख्नुभयो, शारीरिक कुरालाई आत्मिक कुरामा वृद्धि भएको छैन। तपाईँको जीवनमा नि अलौकिक क्षेत्रको कुराहरू तपाईँले देख्न सुरु भएको छैन, महिमाका कुराहरू तपाईँको जीवनमा आउन सकेको छैन, विजयको कुरा तपाईँले देख्न सक्नु भएन भनेदेखिलाई नि तपाईँको जीवन चाहिँ त्यहीँनिर त्यही अवस्थामा त्यही ठाउँमा रहिरहनु हुँदैन। तपाईँले त फैसला गर्नुपर्छ मेरो प्रियहरू। तपाईँले चाहिँ भन्न सक्नुपर्छ, प्रभु म यहाँनिर रहँदिनँ, मेरो जीवन चाहिँ यसरी रहनको निम्ति भगवान्ले बोलाएर दिनुभएको होइन, म चाहिँ निर्णय गर्छु, म निर्णय गर्छु, यो अवस्थादेखि म अगाडि बढ्ने निर्णय गर्छु, यो अवस्थादेखि म नाग्ने निर्णय गर्छु, यो अवस्थादेखि म उम्कने निर्णय गर्छु, यो अवस्थालाई पार गर्ने निर्णय गर्छु। आज एउटा निर्णयले परिवर्तनलाई लिएर आउँछ, आज एउटा निर्णयले राष्ट्रलाई परिवर्तन गर्छ, आज एउटा निर्णयले मण्डलीलाई परिवर्तन गरिदिन्छ, आज एउटा निर्णयले तपाईँको व्यक्तिगत जीवनलाई परिवर्तन गरिदिन्छ। एउटा निर्णयले, एउटा निर्णयले। मेरो जीवनमा भनौँ, एक दिन मैले निर्णय गरेँ 1997 सालमा निर्णय गरेँ। त्यो के निर्णय थियो भन्नुहोस् त? मेरो जीवन चाहिँ म ख्रीष्टको हातलाई समर्पण गर्छु। जीवन मैले ख्रीष्टलाई दिएँ अनि मैले यो निर्णय गरेँ, आजदेखि उता चाहिँ म ख्रीष्टको सेवकाई गर्छु। त्यो निर्णय नि गलत थिएन मेरो प्रियहरू। 22 वर्षको केटा थिएँ त्यति बेला म।
कलिलो केटा, तर मैले निर्णय गरेँ, कष्ट आओस् पीडा आओस्, म निर्णय गर्छु ख्रीष्टको राज्य ल्याउने। त्यो निर्णयले नि यो यात्रामा मलाई यहाँनिर लिएर आइपुऱ्यायो। त्यो निर्णयमा नि प्रभुले नि त्यो निर्णय गर्दाखेरि नि प्रभुले राखेको ठुल्ठुलो कुराहरू मैले देखेको थिइनँ मेरो प्रियहरू। त त्यो निर्णयको यात्रामा नि प्रभुले राख्नु भएको आफ्नो महिमालाई नि मैले देख्न थालेँ। त्यो निर्णयले नि मलाई त्यो बाटो लगेर गयो जुन बाटो चाहिँ नि आश्चर्य कर्मको बाटो थियो। त्यो निर्णयले नि मलाई त्यो बाटो लगेर गयो जहाँनिर चाहिँ जीवनको खोलाएर बग्दै थियो। त्यो निर्णयले नि मलाई त्यो ठाउँमा लगेर गयो जहाँ चाहिँ मान्छेको लागि असम्भव थियो तर परमेश्वरको लागि सबै कुरा सम्भव थियो। मैले त्यो कुरालाई देख्न सकेँ मेरो प्रियहरू। त्यो चाहिँ एउटा निर्णय थियो, त्यो एउटा जवान केटाको चाहिँ निर्णय थियो। मेरो जवान छोरीहरू, जवान छोराहरू आज के निर्णय गर्दै हुनुहुन्छ? म नेपालमा आउँदा एउटा गाली चाहिँ गर्छु, यहाँनिर छिट्टो निर्णय चाहिँ के हुन्छ भन्नुहोस् त, विदेश जान पर्यो, प्रभु काम गर्ने भन्ने चाहिँ बहुत थोरै छ। विदेश जान अहिले सबको भिजा लाग्ने र पर्खिरहेको होला। पोर्टुगलको कहिले खोल्छ होला है, क्यानाडा कहिले खोल्छ होला है, स्वर्ग कहिले खोल्छ थाहा छ? त्यो चाहिँ थाहा छैन। स्वर्ग कहिले खोल्छ थाहा छैन। हजुर, साइप्रस गए त म युरोप छिर्थेँ हौ रातो पासपोर्टको लागि। के फाइदा, के फाइदा त्यो रातो पासपोर्ट, जो रातो पासपोर्टले तपाईँलाई स्वर्ग लाँदैन? के फाइदा, के फाइदा, के फाइदा? सुन्नुहोस् जवान पुस्ता, यो राष्ट्रमा आएर मैले कति बोलिसकेँ यो कुरा, कतिजना परिवर्तन भएर पनि आए, कतिजना नि भएन पनि। के फाइदा? तपाईँको नागरिकता माथि नै छैन, के फाइदा? तपाईँले परमेश्वरले दिएको योजनालाई पुरा गर्नु भएन, के फाइदा? परमेश्वरको निम्ति काम गर्ने योग्यको भाँडो बनिनु भएन, के फाइदा? के फाइदा? यो जीवनको के फाइदा? जो चाहिँ नि खानु बस्नु र काम गर्नु मात्रै के फाइदा? परमेश्वरले त्यसको लागि मात्र मान्छेलाई बनाउनु भएको होइन। आज तपाईँलाई यो कुरा भनौँ, उहाँको उद्देश्य पुरा गर्नको निम्ति परमेश्वरले मान्छेलाई बनाउनु भएको हो। आमेन, आमेन, आमेन। उहाँको उद्देश्यलाई बुझ्नु भएन भने चाहिँ तपाईँ जीवन भन्ने आफ्नो उद्देश्यलाई पुरा गर्ने कुरामा पछ्याइराखेको हुन्छ। अनि बाइबलले भन्छ त्यो चाहिँ बतासलाई खेदेको जस्तो मात्रै भनेको छ। त्यो चाहिँ बतासलाई खेदेको जस्तो मात्रै, केही कुरा पाउँछु कुदेको कुदेकै, तर कहिले पनि चित्त बुझ्दैन, कहिले पनि चित्त बुझ्दैन। त्यहाँदेखि जीवन नि त्यति नै बुढो हुन्छ, त्यति नै भाँसिन्छ, त्यहाँनिर नै मर्छ, सिद्धियो सिद्धियो। तर मेरो प्रियहरू, आज तपाईँलाई यो कुरा भनौँ कि नेपाल तयारी छ? कि तपाईँ यो पुस्ता तयारी छ? तपाईँ फैसला गर्नुहुन्छ तपाईँ महिमामा सर्ने भन्ने कुरालाई? कतिजनाले कुरा बुझेन। तपाईँको आर्थिक कुरा यति बेसी ठुलो भएको छ, तपाईँले आत्माको कुरा आउँदाखेरि तपाईँलाई चुनौती भइरहेछ। सुन्नुहोस् है राम्रो, सुन्नुहोस् राम्रो, तब मात्र कुरा बुझ्छ। विश्वास सुनाइ सुनाइ चाहिँ परमेश्वरको वचनबाट आउँछ। आमेन, आमेन। तपाईँ परमेश्वरको वचन सुन्दा मात्रै विश्वास बढ्छ, अनि मात्रै तपाईँले कार्यलाई गर्न सक्नुहुन्छ। नभए भनेर आउँदैन। राम्रो सुन्नुहोस्, यदि आज नेपालले फैसला गर्छ, तपाईँले भन्नुहुन्छ प्रभु म चाहिँ नि त्यो महिमाभित्र छिर्छु, म चाहिँ विजयभित्र लम्किन्छु, म चाहिँ नि मेरो अवस्थालाई हेरेँ, म चाहिँ यत्तिकै रहन चाहदिनँ, मेरो जीवनमा चाहिँ केही न केही घटना घट्नु नै पर्छ, म चाहिँ फर्किन्छु, म चाहिँ त्यहाँ आइपुग्छु जहाँनिर चाहिँ तपाईँ हुनुहुन्छ, म त त्यहाँ आइपुग्छु जहाँनिर चाहिँ जीवन छ, म त्यहाँ आइपुग्छु जहाँनिर चाहिँ आश्चर्य कर्म हुन्छ, म त्यहाँ आउँछु जहाँनिर चाहिँ मेरो जीवनको खोजाइको अन्त हुन्छ भन्ने कुरा नि तपाईँले फैसला गर्नुभयो भने अहिले यसै घडी तपाईँको जीवनमा केही कुरा सुरु हुन लागेको छ, अहिले यसै घडी केही कुरा जन्मन लागेको छ, अहिले यसै घडी केही कुरा देख्न लागेको छ यस पृथ्वीमा। आमेन, आमेन। जसले कुरा बुझ्छ, जसले कुरा बुझ्छ, जसले चाहिँ यो समयलाई पक्रिन्छ, उसको निम्ति नहुने कुरा चाहिँ हुने समयभित्र त्यो मान्छे पस्छ। त्यो चाहिँ कति बेला पस्छ भने त्यो समयभित्र पस्नु भनेको चाहिँ आत्माको गहिरो कुरा हो, तर पनि म सजिलो प्रकारले बुझाउँदैछु। त्यो चाहिँ तपाईँको निर्णयले तपाईँलाई त्यो ठाउँमा लगेर जान्छ। अनि जब तपाईँको निर्णयले त्यो ठाउँमा लगेर जान्छ नि परमेश्वरको उपस्थितिमा, तपाईँको जीवनमा नि देखा पर्न थाल्छ। जुन कुरा चाहिँ कहिले पनि देखा परेको थिएन, जुन कुरा चाहिँ पहिला कहिले पनि घटेको थिएन। अब यो कुरा बुझाउन लागि म बाइबलबाट खण्डलाई पढ्छु ताकि तपाईँले मैले के भन्न लागेको छु तपाईँले कुरा बुझ्न सजिलो हुन्छ। पहिलो सामुएलको किताब त्यसको पहिलो अध्यायको अनि 8 अनि 9 पदलाई अनि 10 अनि 11 पदलाई म पढिदिँदैछु। पहिलो सामुएल 1:8, पहिलो सामुएल पाउनुभयो? लेख्नेले लेखिराख्नुहोस्। तिनका पति एल्केनाले तिनलाई भन्थे, हन्ना तिमी किन रोइरहेकी छौ र केही पनि खाँदैनौ? तिमी किन यति दुखित छौ? के म तिम्रो निम्ति 10 जना छोराभन्दा बढ्ता छैन र? एकपल्ट सिलोमा तिनले खानपिन गरिसकेपछि हन्ना उठिन्। त्यस बेला पुजारी एली प्रभुको मन्दिरको ढोकाको छेउमा आफ्नो आसनमा बसिरहेका थिए। हन्नाले मनमा ठुलो पीरसित रोएर परमप्रभुसित प्रार्थना चढाइन्। हन्नाले यो कुरा भनेर भाकल गरिन्, हे सर्वशक्तिमान परमप्रभु, यदि तपाईँले मेरो दुःख देखेर बुझेर म माथि कृपा दृष्टि गर्नुभयो र मलाई सम्झनुभयो, अनि यदि तपाईँले मलाई भुल्नु भएन र एउटा बालक दिनुभयो भने म त्यस बालक त्यसको जीवन पर्यन्त परमप्रभुमा समर्पण गर्नेछु र त्यसको कपालमा कहिले छुरा लाग्ने छैन। आमेन। हन्नाले नि सौता पनिनाले गरेको खिल्लीलाई उसले नि एक दिन चाहिँ सिरियसली लिँदैछ। उसले नि उसको जीवनलाई जहिले पनि तल होच्याउँदैछ, जहिले पनि वर्षै पछि तल होच्याउँछ। किन? ऊ बाजी छ, उसले जन्माउनु सकेको छैन। सुन्नुहोस्, उसको अवस्थामा नि समस्या छ, उसले जन्माउनु सकेन। त्यहाँनिर नि उसलाई गिल्ला हुँदैछ, तिरस्कार हुँदैछ, त्यहाँनिर थुप्रो कुरा भइरहेको छ, लोग्नेले साथ दिइरहेको छ, तर पनि सौता हाँस्दैछ। तर सुन्नुहोस् है, हन्नाले नि प्रत्येक वर्ष रुएर मात्रै बिताएन, प्रत्येक वर्ष यस्तै त हो घटना भनेर मानिलिएन। एक दिन रुनुपर्छ फेरि त हाँस्नु, मेरो बुढा त मेरो साथमा छँदैछ नि भनेर ऊ ढुक्क बसेन। तर उसले त्यो दिन एउटा फैसला गरे। उसले त्यो फैसला के कुरा गर्दछ भन्नुहोस् त? म पनि जन्माउने छु, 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 म पनि जन्माउने छु। यदि उसको फैसला नगरेको भए उसले सामुएललाई जन्माउन सक्ने थिएन। यदि ऊ भित्र त्यो निर्णय नभए ऊ परमेश्वरको उपस्थितिमा जान सक्ने थिएन। तर उसले गरेको निर्णयले नि परमेश्वरले उसको प्रार्थनालाई सुन्नुभयो अनि उत्तर स्वरूप उसको जीवनमा नि बालक सामुएललाई दिकन आशिष दिनुभयो। आमेन। सामुएलको जन्म चाहिँ नि कसैको फैसला थियो मेरो प्रियहरू? एउटा आमाको फैसला थियो, एउटा स्त्रीको फैसला थियो, म जन्माउँछु भन्ने कुरा। के यो राष्ट्रमा यस्तो व्यक्तिहरू छ जसले चाहिँ आत्मिक गर्भ बन्द भएको छ, कति वर्ष भइसक्यो, तर कुनै प्रकारको तपाईँको जीवनमा हलचल छैन, आत्मिक उन्नति हुन सकेको छैन, वृद्धि हुन सकेको छैन, जन्माउन सकिरहेको छैन, तर पनि तपाईँ घिसी सधैँ पनि तपाईँ शान्त बसिरहनु भएको। के आज तपाईँलाई लाग्यो? के आज तपाईँलाई लाग्यो मेरो जीवन चाहिँ यतिको रहनु हुँदैन, मेरो जीवन चाहिँ यतिको रहनु हुँदैन, म चाहिँ परमेश्वरको उपस्थितिमा आउँछु, म चाहिँ जन्माउने व्यक्ति बनिनेछु? यदि आज तपाईँ भन्नुहुन्छ भनेदेखिलाई तपाईँको जीवनबाट आश्चर्य कर्मको कामहरू सुरु हुन्छ। आजदेखि तपाईँको जीवनमा महिमाका द्वारहरू खोलिन थाल्छ, तपाईँको जीवनमा चाहिँ देखिन थाल्छ। नदेखिने कुरा चाहिँ अब देखिने आयाममा आइपुग्यो। अस्तित्वमा नभएको कुरा चाहिँ अस्तित्वमा आउँदैछ अब, किनभने कसैको फैसलाले चाहिँ जन्माउन सुरु हुँदैछ। यदि यो राष्ट्रमा यस्तो जमानाहरू जन्मिन्छ भनेदेखि यो राष्ट्रमा नि आत्माको कुराहरू जन्मिन सुरु हुन्छ। यदि यो राष्ट्रमा नि तपाईँ यस्तो जमानाहरू उभिन्छ अनि भन्छ, प्रभु यत्रो वर्ष भयो तपाईँको महिमा प्रकट नभएको, यो बाँझीपनको चुवा चाहिँ भाँचिनुपर्छ, यो बाँझीपन चाहिँ हटेर जानुपर्छ। प्रभु म त जन्माउने व्यक्ति बनिन्छु, मेरो घरमा तपाईँको महिमा नदेखेको वर्ष वर्ष भयो, त्यो महिमालाई म प्रकट गर्ने व्यक्ति बनिन्छु। मेरो घरमा चङ्गाई नदेखेको वर्ष वर्ष भयो, त्यो कुरालाई म प्रकट गर्ने व्यक्ति बनिन्छु। मेरो घरमा छुटकारा नआएको वर्ष वर्ष भयो, तर म छुटकारा जन्माउने व्यक्ति बनिन्छु। यदि आज तपाईँ भन्नुहुन्छ भनेदेखिलाई अहिले यसै घडी तपाईँले त्यो कुराको गर्भधारण गर्नुहुनेछ। अहिले यसै घडी तपाईँको जीवनमा नि यो आत्मिकको कुरा खोलिन सुरु हुन्छ। आमेन, आमेन, आमेन। एकजनाको फैसला, एकजनाको फैसला, जब एकजनाले त्यसरी फैसला गरे नि त्यति बेला केही कुरा छ नि हलचल सुरु हुँदै थियो। त्यो एकजनाले जब फैसला गरे नि त्यति बेला जन्माउने कुरा छ नि गर्भमा पनि आउन सुरु भयो। आमेन। कति भयो तपाईँ आत्मिक रीतिले बाँझी भइकन बस्नु भएको? कति वर्ष भयो आत्मिक रीतिले बाँझी भएर परिस्थितिलाई हेर्नु मात्रै हेर्नुहुन्छ, तर समाधान चाहिँ तपाईँको जीवनमा छैन। परिस्थितिले देखेर रुनु पनि हुन्छ, तर तपाईँको जीवनमा उत्तर चाहिँ छैन। फेरि कति भयो तपाईँको जीवनमा, कति भयो? मलाई उत्तर नदिनुहोस् मेरो प्रियहरू। आज तपाईँ सृष्टिकर्ताको अगाडि उभिने नि बोल्ने टाइम आएको हो। आज जसै तपाईँ सृष्टिकर्ताको अगाडि उभिकन तपाईँले भन्नुहुन्छ, प्रभु हो हेर्नुहोस् त मलाई हन्नालाई जस्तै हेर्नुहोस्, म पनि त त्यो कुरालाई विजयमा परिवर्तन ल्याउन चाहन्छु, मेरो गिल्लालाई चाहिँ रमाहटमा परिवर्तन ल्याउन चाहन्छु, मेरो थुकाइलाई चाहिँ प्रभु तपाईँको महिमामा परिवर्तन गर्न चाहन्छु। यदि कुनै व्यक्तिले आज भन्छ भनेदेखिलाई नि यो म्यासेज छ त्यो व्यक्तिको लागि हो। प्रभुले त्यो व्यक्तिलाई खोज्दै हुनुहुन्छ, प्रभुले त्यो व्यक्तिलाई खोज्दै हुनुहुन्छ, प्रभुले त्यो व्यक्तिलाई खोज्दै हुनुहुन्छ, प्रभुले त्यो व्यक्तिलाई खोज्दै हुनुहुन्छ। प्रभुले नि सम्पन्न भएको व्यक्तिलाई होइन, तर प्रभुले नि त्यो व्यक्तिलाई खोज्दै हुनुहुन्छ, खाँचोलाई पुरा गर्ने व्यक्तिलाई, प्रभुले आफ्नो महिमालाई प्रकट गर्ने व्यक्तिलाई प्रभुले खोज्दै हुनुहुन्छ। अनि उहाँको आँखाले चाहिँ हेरिराखेको छ, उहाँको आत्माले चाहिँ हेरिरहेको छ तपाईँलाई। यदि आज तपाईँले भन्नुहुन्छ नि, तपाईँको जीवनमा नि केही कुरा नि तपाईँको जीवनमा नि देखा पर्न थाल्छ। मेरो प्रियहरू, धेरैचोटि हाम्रो जीवन नि एउटा ठाउँमा आइकन अड्किन्छ। अब म अलिकति आत्मामा बढ्नेहरूको लागि कुरा गर्दैछु। अलिकति तपाईँ तल्लो लेभलमा पनि छैन, कोही चाहिँ अलिकति माथि छ, अनि तपाईँलाई भइराखेको छ म त आत्मामा बढ्छु, म त आत्माको कुरा बुझ्छु, म त प्रभुको त्यो महिमाको कुरा बुझ्छु, उहाँको बोलाहटको कुरालाई बुझ्छु, उहाँको विजयको कुरालाई बुझ्छु, उहाँको शक्तिको कुरालाई बुझ्छु। तपाईँको जीवनमा भइराखेको होला। तर यदि तपाईँ त्यही ठाउँमा वर्षौँ रहनुभयो भने, त्यही अभिषेकमा प्रभुले तपाईँको जीवनमा नि पहिलो दिनमा जुन अभिषेक हालेको थियो, 10 वर्षसम्म तपाईँ त्यही अभिषेकमा रह्यो भने चाहिँ नि डरलाग्दो कुरा हो, डरलाग्दो कुरा हो, डरलाग्दो कुरा हो। सुक्नु थाल्छ, सुक्छ। आज कतिजनाको जीवनमा नि अभिषेक सुकेको जस्तो भइरहेको छ। हात नउठाउनुहोस्, नबोल्दा पनि हुन्छ, मलाई थाहा छ, म यो पछाडि प्रार्थना गर्न लागेको छु। कतिजनाको जीवनमा सुक्यो, त्यो दिनको जस्तो छैन तपाईँको जीवन धारिलो, त्यो दिनको जस्तो इफेक्टिभ मिनिस्ट्री गर्नु सकिराख्नु भएको छैन। तर अब के भयो, बानी सेवकाई गर्दा गर्दा बानी भयो तपाईँलाई, बोल्ने पनि बानी भयो, प्रार्थना गर्ने पनि बानी भयो, मान्छेलाई काउन्सिलिङ दिने पनि बानी भयो, किन बोल्दा बोल्दा बानी हुन्छ नि मान्छेलाई। मेरो प्रियहरू, अनुभवमा होइन, तर पवित्र आत्माको भरपूरीमा कार्य गर्न जरुरी छ। अनुभवमा नि कार्य गरेर नि जीवनलाई ल्याउन सक्नुहुन्न। अनुभवमा कार्य गर्नु भने प्रभुको महिमालाई देख्न सक्नुहुन्न। अनुभवमा मात्र कार्य गर्नुभयो भनेदेखिलाई नि प्रभुको सामर्थ्य प्रकट हुँदैन। मेरो प्रियहरू सुन्नुहोस्, त्यो कुरा पनि सुकेर जान्छ। म कहाँबाट भन्दैछु भनेदेखिलाई नि यहाँनिर एउटा ठाउँ आइपुग्यो जहाँनिर अगमवक्ताको जीवन पनि एउटा ठाउँमा आइपुग्दैछ। अनि त्यो ठाउँमा के हुँदैछ याद छ? म पहिलो राजा 17 अध्यायको नि 7 अनि 8 पदलाई 9 पदलाई म पढ्न लागेको छु। विशेष सेवकाई गर्नेहरूको लागि यो खण्ड एकदमै बुझ्न जरुरी छ। केही समयपछि देशमा पानी नपरेकोले त्यो खोलाको पानी पनि सुक्यो। तब प्रभुको यो वचन तिनी कहाँ आयो? तब झट्टै सिदोनमा सारपतमा गएर त्यहीँ बस, तँलाई खुवाउनलाई मैले त्यस ठाउँमा एउटी विधवालाई आज्ञा गरेको छु। यहाँनिर नि एलिया बसेको त नि कति दिन भइसकेको छ, खोल्सामा बसेको छ। कागले रोटी र मासु ल्याउँदैछ, बिहान र बेलुकी खाँदैछ, मजा आउँदै थियो। अनि त्यो खोल्साको पानी पनि पिउँदै थियो। तर एउटा टाइम आयो, सुन्नुहोस् है सेवकहरू सुन्नुहोस्, सेवकाई गर्छु भनेर सुन्नुहोस्, प्रार्थना गर्ने मान्छेहरू सुन्नुहोस्, एउटा समय आयो खोलाको पानी नै सुक्यो। टाइम आयो सुक्यो। कति दिन बादमा त नि खोला सुक्यो। अनि परमेश्वर के भन्नु भन्नुहोस् त, यो ठाउँलाई छोड त अर्को ठाउँमा जानुपर्छ। अङ्ग्रेजीमा भने चाहिँ यसलाई सिफ्टिङ भन्छ। आत्मिक तौरमा नि सर्नुपर्ने, त्यही ठाउँमा अघिको आश्चर्य कर्म त्यो ठाउँको लागि पर्याप्त थियो।
तर त्यो आश्चर्य कर्म नै अब हराएर जाँदैछ। यो मोनिटरलाई चाहिँ अलिक अफ गर्नु पाए राम्रो। खै साउन्ड म्यान, साउन्डको भाइ जहाँ पनि छ भित्र आएर नि यो मोनिटरलाई अलिक घटाउनुहोस् त। सुन्नुहोस्, छोडिदिनुहोस्। त्यो दिन नि के हुँदैछ भन्नुहोस् त, त्यहाँ हुँदै गरेको आश्चर्य कर्म नि धमिलिँदैछ। त्यहाँ हुँदै गरेको आश्चर्य कर्म नि अलिक कोल्टे हुँदैछ। रोटी आए पनि पानी सुकेर दिपदिप छ। सुन्नुहोस् है, अघि प्रशस्ति थियो। परमेश्वरले के कुरा गर्नु आउँदै थियो भन्नुहोस् त, त्यो ठाउँबाट नि सर्नु पर्ने। परमेश्वरले सर भन्दाखेरि नि फैसला कसले गर्नु पर्थ्यो याद छ? अगमवक्ताले। फैसला अगमवक्ताले गर्नु पर्थ्यो। अगमवक्ताले मान्नु पर्थ्यो। हिँड भन्दाखेरि नि हिँड्नु मान्नु पर्थ्यो। अनि उसले नि परमेश्वरको आवाज जसै आयो, यो मान्छेको जीवनमा मजाको आयो। ऊ नि त्यही अनुभवमा त्यही ठाउँमा नि ऊ रहिरहन चाहेन। जुन अनुभव त उसको लागि मजाको थियो, त्यो ठाउँमा नि उसको निम्ति आश्चर्य कर्म भइरहेको छ। त्यो ठाउँमा नि उसको पानी छ, खाना छ, सबै कुरा छ उसको लागि। तर परमेश्वरले नि त्यो कुरालाई एक दिन घटाइदिनु भयो। एक समयका लागि ठिक थियो त्यो कुरा, तर अर्को समयका लागि चाहिँ त्यही कुरा ठिक थिएन, त्यही अनुभव ठिक थिएन। यो अगाडिको मोनिटरलाई एक घटाइदियो ल। त्यसले गर्दाखेरि के समस्या थियो? के समस्या थियो? होइन, अलिकति दिउँ, कम्ती छ त्यो। ठिक छ, ठिक छ, ठिक छ। के समस्या थियो? तिमीले बस्नै पर्छ यहाँ, को गर्छ? के समस्या थियो? के समस्या थियो? हजुर, के समस्या छ? अहिले म साउन्ड मिलाउँदा तपाईँले फेरि ध्यान गइहाल्यो। के समस्या थियो? पानीको समस्या। पानीको समस्या आउँदैछ। अनि परमेश्वरले के कुरा भन्दैछ भन्नुहोस् त? यो मान्छेलाई सर्न लाउँदैछ। परमेश्वरले जब सर भन्नुभयो नि, यो मान्छे के गर्दैछ? यो मान्छे सर्नको निम्ति तयारी भइरहेको छ। यदि परमेश्वरले सर भन्दाखेरि उसले फैसला गरेन, उनी त्यो आज्ञालाई उल्लङ्घन गरेको भए नि उसको जीवनमा सारपतमा हुने आश्चर्य कर्म नि हुने थिएन। मेरो प्रियहरू, परमेश्वरले एउटै अनुभवमा मान्छेलाई वर्ष वर्ष त्यही ठाउँमा राख्नुहुन्न। चर्च हामी चाहिँ नि सर्नु पर्ने हुन्छ। जब नि उहाँले सर भन्नुहुन्छ, चर्च जुन दिन चाहिँ उहाँले अगाडि बढ भन्नुहुन्छ नि, तपाईँले म चाहिँ बढ्न सक्नुपर्छ। आमेन, आमेन। जुन दिन उहाँले नि अगाडि हिँड भन्नुहुन्छ, त्यति चाहिँ हिँड्नुपर्ने हुन्छ, हिँड्नुपर्ने हुन्छ, हिँड्नुपर्ने हुन्छ। भाइ भयो, अब जानु बाहिर मजाले पानी खानु। त्यसले गर्दाखेरि नि आज तपाईँलाई यो कुरा भनिदिउँ, तपाईँको जीवनमा नि तपाईँ त्यही अनुभवमा प्रभुले राख्न चाहनुहुन्न। प्रभुले कोही बेला त्यो अनुभवबाट सर भन्दाखेरि नि तपाईँले भन्नु हुँदैन मलाई त यहीँ मनपर्छ। तपाईँलाई मन परेको ठाउँमा चाहिँ घट्दैछ, तपाईँले मन परेको ठाउँ चाहिँ सुक्दैछ, तपाईँले मन परेको ठाउँमा चाहिँ नि उहाँले गर्ने कुरा चाहिँ घटेर जाँदैछ। उहाँले चाहिँ चाहनु हुँदैन त्यही पुरानै ठाउँमा पुरानै अनुभवमा रहेको उहाँले चाहनु हुँदैन थियो। उहाँले चाहिँ चाहनुहुन्थ्यो कि तपाईँ अगाडि बढेको उहाँले चाहनु, तर तपाईँ चाहिँ अगाडि बढ्ने व्यक्ति बनिनु भयो। अनि यहाँनिर हेर्नु भने अगमवक्ताको जीवन चाहिँ केही अनुभव पनि रहेन। बढ भन्दाखेरि उसले फैसला गर्यो, ठिक छ परमेश्वर, म अगाडि बढ्छु भन्ने बित्तिकै के हुँदैछ भन्नुहोस् त? सारपातमा जाँदाखेरि उसले बोल्दाखेरि नि के हुँदैछ? गरिएको तेल त्यहाँदेखि भाँडाको पिठो नि सकिएन, रोटी नै बनिनु सुरु भयो। अनि त्यहीँनिर त्यो मान्छेले त्यो अनुभवमा त्यति मात्र रहेन, सारपातमा विधवाको छोरा मर्दाखेरि नि उसले बोल्दाखेरि नि जीवनमा फर्केर आयो। चर्च मर्ने ठाउँमा मात्र होइन, चर्च बौराइ उठाउने ठाउँमा प्रभुले ल्याउन चाहनुहुन्छ। आमेन। मरेको देख्ने ठाउँमा मात्र प्रभुले राख्नुहुन्न, आश्चर्य कर्म गर्ने ठाउँमा ल्याउनुहुन्छ। यदि तपाईँले फैसला गर्नुहुन्छ, प्रभु म त्यो ठाउँमा आइपुग्छु, म त्यो ठाउँमा आइपुग्छु। 17 अध्यायलाई पुरा पढ्नुहोस्, रोटी खाएको कथा मात्रै छैन, तर सारपतको विधवाको नि छोरालाई बौराइ उठाएको पनि छ। मेरो प्रियहरू, आज नि सेवकाई चाहिँ नि कमजोर होइन, सेवकाई चाहिँ घटेर जाने होइन, बल घटेको जस्तो, अनुभव घटेको जस्तो, बुढो भए भन्ने ठाउँमा होइन। महिमा चाहिँ अझै चम्किनुपर्छ, महिमा चाहिँ अझै चम्किनुपर्छ, महिमा चाहिँ अझै चम्किनुपर्छ, महिमा चाहिँ अझै चम्किनुपर्छ। यो मान्छे जति जति फैसला गर्दा अगाडि बढ्दैछ त्यति नै प्रभुको महिमाको कुरा चम्किँदैछ, जति जति अगाडि बढ्दैछ त्यति नै आश्चर्य कर्म बढ्दैछ, जति जति अगाडि बढ्दैछ त्यति नै प्रभुको सामर्थ्यको कुरा देख्दैछ। के तपाईँको जीवनमा तपाईँ अगाडि बढ्दै गर्दाखेरि तपाईँले त्यही कुरालाई देख्दै हुनुहुन्छ? के तपाईँको जीवनमा नि तपाईँ यहाँ आइपुग्दाखेरि यही घटना घट्दैछ या पुरानै ढाँचामा हुनुहुन्छ या पुरानै अनुभवमा जिउँदै हुनुहुन्छ? नै, आज त्यो ठाउँबाट तपाईँ उठिकन हिँड्ने समय आयो। आमेन, आमेन, आमेन। सुकेको पानीदेखि नि प्रशस्ति भएको पानीमा सर्ने समय आयो। सुकेको खडेरी भएका आश्चर्य कर्मदेखि नै आश्चर्य कर्म जन्माउने ठाउँमा आउन पर्छ अब। अनि तपाईँ चाहिँ हिँड्नुपर्छ त्यो ठाउँको लागि, तपाईँ चाहिँ तयार हिँड्नुपर्छ त्यो ठाउँको लागि, तपाईँ चाहिँ उभिनुपर्छ त्यो ठाउँको लागि। जुन दिन यो राष्ट्रमा तपाईँ खडा हुन थाल्नुहुन्छ, तपाईँले त्यो कुरालाई देख्न थाल्नुहुन्छ मेरो प्रियहरू। आमेन। त्यो महिमाको कुराहरू देख्न थाल्छ। आमेन। तपाईँले वचनलाई बुझ्दै हुनुहुन्छ? बुझ्दैछ कुरा? खुसी लाग्यो। ओके, म अगाडि बढ्न चाहन्छु। तपाईँले जुन ठाउँमा तपाईँ रहन्छ नि, तपाईँको जीवनमा त्यहाँनिर नि त्यो महिमाको कुरा देख्छ। सुन्नुहोस्, प्रभुले तपाईँको जीवनलाई नि एउटै ठाउँमा एउटै अनुभवमा राख्नुहुन्न। आज फेरि यो कुरालाई बुझ्नुहोस्। हामी धेरैचोटि चाहिँ जीवनमा नि हाम्रो जीवन चाहिँ कस्तो हुन्छ भनेदेखिलाई नि, जब चुनौती आयो, जब हार आयो, जब सङ्घर्ष आयो, हामी पुरानो ठाउँमा फर्किन्छौँ। पुरानो ठाउँ जहाँनिर चाहिँ म गएर रुन सक्छु, जहाँनिर चाहिँ म गति छाड्न सक्छु। कतिजना तपाईँलाई मन दुखेको बेलामा नि तपाईँ नि बेलुका गएर नि झिमिक झिमिक बत्ती बल्ने ठाउँमा गएर तपाईँले सेकुवा र रक्सी खाएको होला। कस्तो भिक्री छ यार, टेन्सन छ यार आफूलाई भने टेन्सन छ यार। हजुर हजुर, झिमिक झिमिक बत्ती छ, डिम लाइट छ है, सेकुवा काँचो हो कि पाकेको थाहा छैन, देख्दैन त देख्दैन, अनि खाइदियो, मजाले भुँडी दुखिन्छ। तपाईँको जीवनमा त्यो ठाउँमा पुग्दाखेरि तपाईँको जीवनको समाधान भयो? कष्ट समाधान भयो? पीडा समाधान भयो? मलाई बुझेन, आमाले बुझेन, बाउले बुझेन, मलाई लिडरले बुझेन, मलाई लोग्नेले बुझेन, मलाई छोराछोरीले बुझेन, मलाई फल्नाले बुझेन भन्दाखेरि तपाईँको जीवनमा तल झर्दाखेरि नि तपाईँको जीवनमा समाधान आयो? आएन। धेरैचोटि सो मेनी टाइम्स हाम्रो जीवनमा नि हामी नि कहाँनिर अड्किन्छौँ भनेदेखिलाई नि हामी बनाएको एरियामा अड्किन्छौँ। म पढ्थेँ तर, म जान्थेँ तर, आज कतिजनाले के भन्छ, म जान्थेँ तर मान्छे गएन, म जान्थेँ तर है अन्तरेले बाइक लिएर आउँछु भने आएन, म जान्थेँ टन्टनी घाम लागेछ, म जान्थेँ नानी हेरिदिने भएन। सुन्नुहोस्, मान्छेको जीवनको अवस्थालाई नि मान्छेले थुप्रो भन्छ। आफ्नो अवस्था चाहिँ मान्छेको लागि भयङ्कर ठुलो लाग्छ, आफ्नो जीवनको हार चाहिँ मान्छेको लागि ठुलो लाग्छ, आफ्नो जीवनको चोट चाहिँ नि मान्छेको लागि ठुलो लाग्छ। आमा दिदी पनि राम्रो सुन्नुहोस्, यो चाहिँ आमा दिदी बहिनीले साह्रो झेल्छ। गुरुबा मलाई चाहिँ त्यस्तो गरेको राल सिँगान निकालियो, भ्याङ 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 रुयो है। एउटा गुरुबाकोमा रुन्छ, अर्कोकोमा रुन्छ, कति पनि आँसु हौ। हजुर, कहिले हाँस्ने हुने आमाहरू। अझ तपाईँ हाँस्दै हुनुहुन्छ त मलाई थाहा छ, तपाईँलाई अहिले मैले राम्रो बात मारेँ तपाईँ रुन्छ। म हिजो एकजना बहिनीसँग बात मार्दै थिएँ, मैले नरुनु नरुनु भन्दा भन्दा बहिनी रुइ त हाल्यो, यहीँ भित्रै छ। वाक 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 वाक। साह्रै आँसु निकाल्छ, साह्रै आँसु छ आमा दिदीबहिनीकोमा। बरु छोरा मान्छे धेरै रुँदैन। साह्रो छोरी के भयो त? सुन्नुहोस्, म सिरियस छु यो कुरामा। तपाईँको जीवनमा पीडा छ, तर त्यो पीडाले तपाईँको जीवनलाई कहाँ पुऱ्यायो? कहाँ पुऱ्यायो त्यो पीडाले? तपाईँको जीवनमा सङ्घर्ष, त्यो सङ्घर्षले तपाईँलाई कहाँ पुऱ्यायो? तपाईँले फैसला गर्नुभयो यो पीडाको अन्त हुनुपर्छ अब भनिकन। तपाईँले फैसला गर्नुभयो यही अनुभवमा, यही कुरामा म रहँदिनँ भनेको तपाईँले फैसला गर्नुभयो। तपाईँले फैसला गर्नुभयो म रुँदिनँ, अब म रमाहट गर्ने ठाउँमा लाग्छु। तपाईँले फैसला गर्नुभयो म गनगनको देखि रमाहटको ठाउँमा सर्छु भनेको तपाईँले फैसला गर्नुभयो। तपाईँले फैसला गर्नुभयो कष्टदेखि म रमाहटमा आनन्दमा म छिर्छु भनेको तपाईँले फैसला गर्नुभयो। फैसला गर्नुभयो अवस्थालाई परिवर्तन गर्ने म प्रार्थना गर्छु भनेको तपाईँले फैसला गर्नुभयो। फैसला गर्नुभयो यो अवस्थालाई म जित्ने व्यक्ति बनिन्छु भनेको तपाईँले फैसला गर्नुभयो। प्रिय, तपाईँले फैसला गर्नु भएन भने अहिले यसै घडी तपाईँले फैसला गर्नुपर्छ। जुन ठाउँमा तपाईँ भावनात्मक गडबडी छ, भावनात्मक गडबडी हामी के भन्छौँ, बाहिर त हेर्दा हाँस्नु परेको छ नि, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ। पर्दैन मेरो प्रियहरू, ढुङ्गा नै उखालेर फ्याँक्नुपर्छ। आमेन। ढुङ्गा नै उखालेर फ्याँक्नुपर्छ, पीडा नै उखालेर फ्याँक्नुपर्छ, कष्ट नै उखालेर फ्याँक्नुपर्छ, अनि तपाईँ स्वतन्त्र हुनुपर्छ। आज नि मेरो प्रियहरू, तपाईँको लागेको चोट होला, पीडा होला, म थुप्रो यो त बोल्यो भने नि एक दिन बोल्न सक्छु यो पीडाको विषयमा, तर म सर्टकटमा जाँदैछु। आज यो ठाउँबाट तपाईँले फैसला गर्नुहुन्छ, म हारेको ठाउँ, म कष्टको ठाउँ, म पीडाको ठाउँदेखि म सर्छु भन्ने फैसला गर्नुभयो भने संसारको कुनै शक्तिले तपाईँलाई रोक्दैन। आमेन, आमेन, आमेन। रुथले फैसला गरी, रुथले फैसला गरी, बुढा पनि मर्यो, देवर पनि मर्यो, ससुरा पनि मर्यो, तर रुथले फैसला गर्दैछ। सासूले भन्छ यहीँनिर बस, म चाहिँ फर्केर जान्छु इजरायलमा, यरूशलेममा म फर्केर जान्छु। तर रुथले भन्दैछ म तपाईँलाई छोड्दै छोड्दिनँ, म पनि फैसला गर्दैछु, म तपाईँलाई छोड्दिनँ। उसले के गर्न फैसला गरे भन्नुहोस् त? रुथले जवाब दियो, रुथको पहिलो अध्यायको 16 अनि 17 पद तपाईँले लेखिराख्नुहोस्। रुथले जवाब दिए, मलाई फर्केर जान र मलाई छोड्न कर नगर्नुहोस्। तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जानेछु, तपाईँ जहाँ बस्नुहुन्छ म त्यहीँ बस्नेछु, तपाईँका मानिसहरू मेरो मानिस हुनेछन् अनि तपाईँको परमेश्वर मेरो परमेश्वर हुनेछ। तपाईँ जहाँ मर्नुहुन्छ म पनि त्यहीँ मर्नेछु, म त्यहीँ नै गाडिन्छु। मृत्यु बाहेक अरू कुनै कुराले तपाईँ र मलाई अलग गरेमा परमप्रभुले मसँग पनि अति कडा व्यवहार गरून्। आमेन। रुथले के भन्दैछ भन्नुहोस् त? अन्य जाति हो, मोआबी हो, तर रुथले के भन्दैछ भन्नुहोस् त? तपाईँको परमेश्वर मेरो परमेश्वर, तपाईँको जाति मेरो जाति, मृत्युले मात्र तपाईँले मलाई अलग गर्नुहोस्। अझ बुढाबुढी झगडा पऱ्यो भने के हुन्छ? डिभोर्स हौ हामी त, छुट्टिएर बसौँ है शान्तिले। रुथ जति फैसला गर्ने आमा दिदी दाजुभाइहरू कहाँ छ आज? उसले सासूलाई छोड्दिनँ भनेर नि प्रतिज्ञा गर्दैछ, उसले नि फैसला गर्दैछ। कति बेला भन्नुहोस् त? उसले सबै कुरा गुमाएको समयमा। मेरो प्रियहरू, खुसी भएको बेलामा फैसला गर्न सजिलो छ, प्रशस्ति भएको बेलामा फैसला गर्नु सजिलो छ, तपाईँको जीवनमा सबै कुरा मिलेको बेलामा फैसला गर्नु सजिलो छ, तर तपाईँको जीवनमा नमिलेको समयमा तपाईँलाई फैसला गर्न गाह्रो हुन्छ। अनि तपाईँले के भन्नुहुन्छ भन्नुहोस् त? अचानकको पिर खुकुरीले जान्दैन। यो उपमा दिएर नबस्नुहोस्। आज परिवर्तन ल्याउनुहुन्छ भने तपाईँको फैसलाले परिवर्तन ल्याउन सक्छ। रुथ नि मरेको ठाउँमा, पुरानो यादमा, पुरानो देशमा, बिरानो ठाउँमा ऊ रहिरहन चाहेन। ऊ चाहिँ प्रतिज्ञाको मुलुकमा, प्रशस्ति भएको ठाउँमा नि, परमेश्वरले नि कटनी गर्दै गरेको ठाउँमा ऊ फर्किन्छु भनिकन उसले नि निर्णय गरे। यरूशलेममा त्यति बेला फसलको कटनीको समय आएको थियो। उसले ऋतुलाई चाल पायो। गयो यो ऋतुमा चाहिँ नि यहाँ बस्नु हुँदैन, म यो ऋतुमा चाहिँ नि सर्नुपर्छ। तपाईँको जीवनको ऋतु परिवर्तन भयो भने थाहा पाउँदै हुन्छ कतिजनाले। आज तपाईँलाई यो कुरा भनिदिउँ, ऋतु चाल पाउनु भयो भने नि अहिले रुवाईदेखि नि रमाहटमा तपाईँ छिर्नुहुनेछ, कष्टदेखि आनन्दभित्र छिर्नुहुनेछ, हारदेखि विजयभित्र छिर्नुहुनेछ, अपुगदेखि प्रशस्तिभित्रमा छिर्नुहुनेछ। यदि तपाईँले फैसला गर्नुहुन्छ, भन्नुहुन्छ प्रभु म रुथ जस्तै फैसला गर्छु, मेरो जीवनमा कुनै कुराले रोक्दैन, मलाई भनाइले रोक्दैन, मराउले रोक्दैन, कष्टले रोक्दैन, तर म चाहिँ छिर्छै छिर्छु। सासूले रोक्दाखेरि पनि ऊ रोकिएन। सासूले यहीँ बस भन्दैछ, उसले के भन्दैछ? नाइ, म तपाईँलाई छोड्दै छोड्दिनँ, म तपाईँलाई छोड्दै छोड्दिनँ। उसको फैसलाले नि उसले बोआजलाई भेट्यो। उसको फैसलाले नि उसको जीवनको दुःखको दिन चाहिँ नि परिवर्तन भयो।
यदि आज नि तपाईँको जीवनको बोआजलाई भेट्दै हुनुहुन्छ, म आत्माको कुरा गर्दैछु मेरो प्रियहरू, शारीरिक डिजायरको कुरा होइन, शरीरको कुराको भोकको कुरा गरिराखेको छैन, आत्मिक कुराको, आत्मिक कुराको। के आत्मिक भोको छ तपाईँ? तपाईँलाई भइरहेको छ म यहीँनिर रहनु हुँदैन, म त भोकै मर्छु, म यहीँनिर रहनु हुँदैन, म त्यहाँ त मृत्यु छ। त्यसो म मृत्युको ठाउँदेखि जीवनको ठाउँमा सर्नुपर्छ, म हारदेखि विजयभित्र सर्नुपर्छ। यदि तपाईँले फैसला गर्नुभन्छ भने अहिले यसै घडी प्रभुको महिमाको कुराहरू देख्न सुरु हुन्छ मेरो प्रियहरू। आमेन, आमेन, आमेन। यो मान्छे नि त्यो फैसला नि यो मान्छेलाई त्यहाँनिर पुर्याइदियो। आज नि सही फैसला गर्ने, मैले तिनवटा कुरा भने सही फैसला गर्ने मान्छे चाहिँ त्यो ठाउँमा पुग्छ। किन याद छ? सही फैसला गर्ने मान्छेले चाहिँ नि जीवनको कुरालाई ल्याउन सक्छ। यति बेसी भन्न सक्छ मेरो प्रियहरू, समय छैन मसँग। सही फैसलाले चाहिँ नि तपाईँको जीवनलाई नि दोबर भएको अभिषेकमा लगेर जान्छ। एलिसाले के भन्दैछ एलियालाई? तपाईँको जीवनको दोबर भाग म माथि आएको होस्, दोबर भागको अभिषेक आएको होस्। म दोस्रो राजा 2 अध्यायमा आइपुगेँ। यो मान्छेले फैसला गर्दैछ, यो मान्छेलाई म पछ्याउँछु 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 पछ्याउँछु, यो मान्छेलाई छोड्दै छोड्दिनँ जबसम्म म अभिषेकलाई पाउँदिनँ। जवान पुस्ता कतिको प्रभुलाई पछ्याउँदै हुनुहुन्छ, कतिको भन्दै हुनुहुन्छ प्रभु जहाँ जानुहुन्छ म त्यहाँनिर जान्छु, प्रभुले जहाँ लानुहुन्छ म त्यहाँनिर जान्छु, प्रभुले जबसम्म मलाई त्यो अभिषेक गर्नुहुन्न म उहाँलाई पछ्याइरहन्छु, म उहाँलाई पछ्याइरहन्छु, म उहाँलाई पछ्याइरहन्छु। खै यो पुस्ता, खै यो पुस्ता, कहाँनिर छ यस्तो मान्छे, कहाँनिर छ यस्तो मान्छे जसले चाहिँ भन्छ प्रभु म चाहिँ यो कुरा गर्छु। एउटा घर पाएन टाक्लाक्कै, क्यानाडाको भिजा लागेन लाताक्लो के हुँदैन रहेछ ल भनी त्यहाँदेखि नि मोबाइल हेऱ्यो, त्यहाँदेखि के भन्छ रुमबाट निक्लिँदैन 3 महिना जस्तो, त्यहाँदेखि बाहिर निक्लेर के भन्छ डिप्रेसन पो भयो मलाई त। भक्कु फ्रन्ट फिल्म हेरेर डिप्रेसन किन आउँदैन? भक्कु अशुद्ध कुरालाई हेरेर किन डिप्रेसन आउँदैन? भूतलाई नै छिर्नु दियो। एउटा हार आउँदाखेरि, एउटा संसारको कुरा नहुँदाखेरि। मेरो प्रियहरू, आज नि कतिजना त्यस्तो हुनुहुन्छ, तपाईँको जीवनमा एउटा कुरा नहुँदाखेरि परमेश्वरदेखि टाढा गएको, एउटा कुरा नपाउँदाखेरि परमेश्वरलाई त्यागेको। ओ छोरीहरू राम्रो सुन्नु, बोयफ्रेन्डले धोका दिँदाखेरि या बुढो विदेशमा हुँदाखेरि धोका दिँदाखेरि प्रभुलाई त्यागेको, तैँले त्यता आएन म पनि यता देखाइदिन्छु नि, स्कुटीमा अर्कोलाई लगेर हिँड्यो फेरि। हजुर गयो त त्यता, म यता देखाइदिन्छु, म कमी छु। खोइ मलाई थाहा छ, मलाई थाहा छ मेरो प्रियहरू, कस्तो समयभित्र हामी जिउँदैछौँ मलाई थाहा छ। यदि आज तपाईँ भन्नुहुन्छ प्रभु जस्तै अवस्था किन नहोस् म तपाईँलाई पछ्याइ नै रहन्छु, म तपाईँलाई पछ्याइ नै रहन्छु। जबसम्म तपाईँले मलाई अभिषेक गरेर शक्तिशाली बनाउनुहुन्न म तपाईँलाई पछ्याइ नै रहन्छु। जबसम्म मेरो जीवनमा आश्चर्य कर्म हुँदैन म पछ्याइ नै रहन्छु। जबसम्म तपाईँको महिमालाई देख्दिनँ म पछ्याइ नै रहन्छु। जबसम्म त्यो घटनाहरू घट्दैन म पछ्याइ नै रहन्छु। या मेरो जीवनमा यो होस् त्यो होस् म त्यो कुरालाई वास्ता गर्दिनँ, म पछ्याइ नै रहन्छु। आज यस्तो भन्ने पुस्ता जन्मियो भने नि यो संसारमा फरक ल्याउन त सक्छ। आमेन। फरक चाहिँ त्यो मान्छेले ल्याउँछ, यस्तो मान्छेले लिएर आउँछ। फरक चाहिँ एउटा परिस्थिति आउँदाखेरि प्याचक्क लड्ने मान्छेले फरक ल्याउँदैन मेरो प्रियहरू। हौसला दिँदा मात्र कुद्ने मान्छेले फरक ल्याउँदैन, तर परिस्थिति आउँदाखेरि विजय पाउने मान्छेले चाहिँ फरकलाई लिएर आउन सक्दछ, चेन्जलाई ल्याउन सक्दछ मेरो प्रियहरू। आमेन। मेरो प्रियहरू, आज कतिजना ल्याउन सक्दैन तपाईँको ठाउँमा, तपाईँको मण्डलीमा, तपाईँको जातिमा, तपाईँको भूमिमा कतिको चेन्जलाई ल्याउँदै हुनुहुन्छ। आउँछ नि, मलाई नगरेर नि तपाईँलाई भनेको पनि होइन यो म्यासेज, म त गर्दैछु, म त गर्दैछु, म त गर्दैछु, म त गर्दैछु। एउटा भाइ यहाँनिर अलिकति दिमाग गडबड छ र उहाँ मेरोमा आउँछु भन्दैछु, बाबाले ल्याइरहेछ यहाँबाट, यहाँ हुनुहुन्छ भित्र, यहाँको ड्रग एडिक्टहरू माथि आइपुग्छ, यहाँबाट समस्या भएको मान्छेहरू माथि आइपुग्छ मेरोमा। गुरुबा 2-4 महिना बसेर म पनि एकदम राम्रो बाटो भएर जाउँ भनेको नि। हजुर सुन्नुहोस्, मत्तु लडन्तमा हारेको मान्छेहरू जब त्यो मान्छेलाई अगाडि देख्छु नि, सुन्नुहोस्, आज तपाईँले यहाँ मलाई हेर्नुहोस् एकछिन, यो मान्छे आउँदै गरेर नहेर्नुहोस्, त्यहाँ फरक पर्दैन। फरक पार्ने कुरा चाहिँ यहाँ छ प्रभुको उपस्थितिमा। म जहिले पनि भन्छु, प्रभु हेर्नुहोस्, यो मान्छेको जीवनलाई नि देख्दाखेरि नि म यो भन्छु, प्रभु तपाईँले यिनीहरूको जीवनलाई नि छुटकारा ल्याउनुपर्छ। अहिले 6 जना छ, हामीले नयाँलाई क्लास दिँदैछौँ। 6 जना नयाँ आए, साल्भेसनको क्लास दिँदैछौँ। मैले कति दिन्छु यहाँ छ, 3 जना अनपढ रहेछ। अनि मैले क्लास दिने केटालाई भन्दै थिएँ, केटा त्यो केटा चाहिँ यहाँबाट जाँदासम्म नि बुढो बुढोहरू 52 वर्ष पुगेकोहरू कस्तो हुन्छ, छिप्पेको बुद्धि, अनपढलाई चाहिँ पढ्ने बनाएर पठाउनुपर्छ, अनपढलाई चाहिँ बाइबल पढ्ने बनाएर पठाउनुपर्छ। हाम्रो योगदान चाहिँ उनीहरूको जीवनमा त्यो हुन सकोस्। सुन्नुहोस्, तपाईँले नि ठान्नुभयो भने नि परिवर्तन आउँछ। आमेन। तपाईँले ठान्नुभयो भने परिवर्तन आउँछ। तपाईँले नि यो कुरालाई गर्छु भन्यो भने परिवर्तन आउँछ। ए किन टाउको दुखाउनु, आउँदैन। गल्ती छाड्नुभयो परिवर्तन आउँदैन, कमजोर हुनुभयो परिवर्तन आउँदैन। तपाईँले भन्नुहुन्छ, प्रभु म प्रार्थना गर्छु यो मान्छेको जीवनमा छुटकारा आउनुपर्छ, म प्रार्थना गर्छु यो मान्छेको जीवनमा चङ्गाइ आउनुपर्छ, म प्रार्थना गर्छु तपाईँको महिमा यस ठाउँमा प्रकट हुनुपर्छ। तपाईँ उभिनुहुन्छ नि त्यो ठाउँमा, तपाईँले देख्नुहुन्न एक दिनमा, तर उभिनै रहन्छ, उभिनै रहन्छ, उभिनै रहन्छ, उभिनै रहन्छ, उभिनै रहन्छ। एक दिन त्यो महिमा प्रकट हुन्छ हुन्छ त्यो ठाउँमा, एक दिन प्रकट हुन्छ हुन्छ। आमेन। आज तपाईँ फैसला गरिकन त्यो ठाउँमा उभिन सक्नुपर्छ। आमेन। कतिजना तपाईँले फैसला गर्दै हुनुहुन्छ, पाप गर्ने फैसला गर्दै हुनुहुन्छ। तपाईँले फैसला गर्नुभयो भने नि जीवनको मार्गमा नि ख्रिस्टले तपाईँले हेर्न सिकाउनुहुन्छ। भजनको 25:9 यसरी भन्छ, भजनको 25:9 यसरी भनेको छ, 9 अनि 10 पदलाई पढ्दैछु। भजन 25:9 अनि 10 यसरी भन्छ, उहाँले नम्रलाई साँचो मार्गमा डोर्याउनुहुन्छ र तिनीहरूलाई आफ्नो मार्ग सिकाउनुहुन्छ। उहाँले नम्रहरूलाई, उहाँले हम्बल मान्छेहरूलाई, सुन्नुहोस्, एरोगेन्ट, हटी, निन्दकहरूलाई होइन, अटेरीहरूलाई होइन, तर नम्रहरूलाई, नम्रहरूलाई जसले भन्छ हो प्रभु म सिक्न चाहन्छु, हो प्रभु म बढ्न चाहन्छु, हो प्रभु म परिवर्तन ल्याउन चाहन्छु, हो प्रभु म यसमा विजय हुन चाहन्छु भन्ने मान्छेलाई नि परमेश्वरले सिकाउन थाल्नुहुन्छ। तर आमेन भन्नुहोस् न, आमेन। तपाईँ बस्दै गरम भएको, म त्यहाँ बोलेर झन् टाउकोमै आइसक्यो तातो। 25:10 भन्छ, उहाँको करारको शर्तहरू पालन गर्ने जातिको लागि परमप्रभु सबै मार्ग प्रेममय र विश्वासयोग्य हुनुहुन्छ। आमेन। यदि उहाँको वचनलाई मान्ने मान्छे, सुन्नुहोस्, उहाँको प्रतिज्ञालाई मान्ने मान्छे, आज कतिजना तपाईँ वचनमा जिउँदै हुनुहुन्छ, वचनको मान्छे हुनुहुन्छ, जवान छोराछोरीहरू परमेश्वरको वचनमा जिउँदै हुनुहुन्छ तपाईँ। वचनले नगर भनेको कुरालाई न हो, वचनले गर भनेको कुरा गर्नु हो। सुन्नुहोस् है, थप्ने कुरा केही पनि छैन। यदि वचनमा जिउने मान्छेहरूलाई उहाँले के गर्नुहुन्छ? के लेख्छ तपाईँको बाइबलमा? हजुर, प्रभुको सबै मार्ग प्रेममय र विश्वासयोग्य हुन्छन्। उहाँको मार्गमा चाहिँ नि उहाँले प्रेम गर्नुहुन्छ। तपाईँ टुटेको छ, तपाईँ लडेको छ, तपाईँको जीवनमा नि चोट छ, यो मार्गमा चाहिँ तपाईँलाई प्रेमको कुरा सिकाइन्छ, किनभने परमप्रभु परमेश्वर आफैले प्रेम हुनुहुन्छ। आमेन। अनि तपाईँ चाहिँ संसारमा प्रेम खोज्छ, बुढीले बुझेन, औ काइला तिमीले मलाई माया गर्थ्यौ होला है, पहिला तिमी त मेरो घर घर आउँथ्यौ, तिमी पो ठिक थिएछ, मैले त तिमीलाई पो छोडेछु। होइन हौ काइली, काइला होइन, ख्रिस्ट हो, ख्रिस्ट हो, ख्रिस्ट हो, ख्रिस्ट हो। तपाईँलाई प्रेमको मार्गमा हिँडाउने चाहिँ ख्रिस्ट हो। उहाँ चाहिँ विश्वासयोग्य हुनुहुन्छ, उहाँ चाहिँ फेथफुल गड, उहाँ चाहिँ धोका दिने हुनुहुन्न, उहाँले धोका दिनुहुन्न जीवनको यात्रामा।
48 वर्षको भाइ मेरो घरमा अस्ति आए। मैले भने भन्नुहोस् भाइ। उहाँले भन्नुभयो, गुरुबा मेरो विवाह विच्छेद भयो, भयानक भयो, म पागल जस्तो भएँ, मेरो नानीहरूलाई यसो गरेँ, मैले त्यसो गरेँ, मैले भन्दै हुनुहुन्थ्यो, मैले यस्तोलाई विवाह गरिदिएको, फल्नालाई विवाह गरिदिएको, मैले यो गरेको त्यो गरेको, मैले संसारमा कमाएको एचिभमेन्टको कुराहरूलाई मैले गर्दै हुनुहुन्थ्यो। अनि उहाँले भन्नुभयो, म 48 वर्षमा आइकन म रित्तेँ। अनि उहाँले पनि दोस्रो बिहा गर्नुभएको रहेछ। अनि उहाँले भन्नुभयो, गुरुबा मलाई शान्ति चाहिएको छ, मलाई शान्ति चाहिएको छ। अनि मैले, भाइ मेरो येशू ख्रीष्ट शान्तिदाता हुनुहुन्छ। अनि उहाँले भन्नुभयो, मलाई तपाईँको घरमा बस्न दिनुहोस्। अनि मैले, बस्नुहोस् भाइ, केही छैन, बस्नुहोस् तपाईँ, तर प्रभुसँग जोडिनुहोस् न, तपाईँको जीवनको हराएको कुराहरू, हराएको दिनहरू सबै कुरा फर्केर आउँछ। मैले उहाँलाई भन्दै थिएँ, उहाँका नानीहरूलाई बिहा गर्दैको ठुल्ठुलो होटलमा दामी दामी देशमा पठाएको कुराहरू उहाँले गर्दै हुनुहुन्थ्यो। अनि उहाँले भन्नुभयो, अहिले एउटै सम्पर्क छैन त्यही नानीहरूसँग, विच्छेद भयो। छोरीले बाउलाई चिन्नु मान्दैन, ज्वाइँले ससुरालाई चिन्नु मान्दैन, बुढीले नि बुढालाई चिन्नु मान्दैन। संसारको रीतिलाई हेर्नुहोस्, कतिजनाको जीवनमा त्यस्ता भइरहेको होला। कतिजनाको श्रीमानले फोनै गर्नु छोडिसक्यो होला तपाईँलाई, या तपाईँले फोन गर्नु छोड्यो होला, त आइज न घरमा हेर्न, तेरो लागि चाहिँ म विवाहको दिन त्यो समय करार प्रतिज्ञा सेलाएर गयो, हरायो। खोइ खोइ त्यो कुरा, खोइ त्यो कुरा प्रतिज्ञा, खोइ प्रभुको निम्ति उभिन्छु भन्ने प्रतिज्ञा कहाँ गयो? बाइबल यो कुरा भन्छ, उहाँको मार्ग प्रेममय छ, उहाँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ, उहाँ विश्वासयोग्य हुनुहुन्छ। तपाईँको लोक नै विश्वासयोग्य भएन, तपाईँको स्वास्नी विश्वासयोग्य भएन होला, छोराछोरीहरू तपाईँको आमा बाउ विश्वासयोग्य भएन होला तपाईँलाई हुर्काउँदाखेरि, तर परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। तपाईँले फैसला गर्नुहुन्छ नि, ओ म मेरो परमेश्वरको मार्गमा हिँड्न चाहन्छु, उहाँले मलाई प्रेमको मार्गमा हिँडाउनुहुन्छ, उहाँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। आज फर्किने मान्छेको जीवनमा चाहिँ यो बाटोबाट भएर त्यो मान्छे हिँड्न थाल्छ। आमेन। यो मान्छे चाहिँ विजयको बाटोबाट हिँडेर जान्छ। यो मान्छेहरूको जीवनमा चाहिँ शक्तिका कुराहरू खोलिन थाल्छ। आमेन। तर आज नि फर्किन्छु भन्ने मान्छे पनि हुनुपर्छ मेरो प्रियहरू। किन हेर्छ? परमेश्वरले पनि फैसला गर्दै हुनुहुन्छ। अघि मैले मान्छेको फैसलाको कुरा गरेँ, अब अलिक खतरा कुरामा आउँदैछु। परमेश्वरले फैसला गर्दै हुनुहुन्छ। राम्रो सुन्नुहोस् विश्वासीहरू, परमेश्वरले फैसला गर्दै हुनुहुन्छ। अनि त्यो फैसला चाहिँ हो उहाँको दोस्रो आगमनको, त्यो फैसला चाहिँ हो उहाँको न्यायको, त्यो फैसला चाहिँ हो उहाँको जजमेन्टको। नबिर्सिनुहोस्, नबिर्सिनुहोस् चर्च, नबिर्सिनुहोस्। हामी त्यो दिनको नजिकमा आइपुगेका छौँ। योएलको किताब त्यसको नि 3:14 शक्तिशाली कुरा भन्छ। परमेश्वरले फैसला गर्दै हुनुहुन्छ। मैले त्यसै भनेको नि तपाईँलाई हावामा, परमेश्वरले फैसला गर्दै हुनुहुन्छ। योएलको किताब 3:14, माइनर प्रफेट हो योएल अगमवक्ता। पल्टाउनुहोस् त योएल अगमवक्ता, पल्टाउनुहोस्। शक्तिशाली कुरा ल्याएछ, पाउनुभयो? अब त्यहाँनिर हेर्नुहोस्, म पढ्दैछु 14, 15, 16 पढ्दैछु। फैसला गरिने बेसीमा धुइरोको धुइरो छ, किनकि फैसला गरिने बेसीमा परमप्रभुको दिन नजिक आएको छ। सूर्य र चन्द्र अँध्यारो हुनेछ र तारा र आफ्नो चमक दिने छैन। परमप्रभु सियोनबाट गर्जन हुनेछ र यरूशलेमबाट उहाँले आफ्नो उच्च स्वर सुनाउनु हुनेछ। आकाश र पृथ्वी थरथर काँप्नेछन्, तर परमप्रभु आफ्नो प्रजाको निम्ति शरणस्थान र इजरायलका मानिसको निम्ति गढ हुनुहुनेछ। आमेन। बाइबल के भन्छ भनेदेखिलाई नि, फैसला गर्ने बेसीमा परमेश्वरले फैसला गर्न लाग्नु भएको छ। एक दिन तपाईँ अनि म नि त्यही ठाउँमा उभिन्छौँ।
फैसला गर्ने बेसीमा। अनि त्यो फैसला चाहिँ नि कतिजनाको निम्ति परमेश्वरले रमाहटको फैसला गर्नुहुन्छ, अनन्त जीवनको राज्य गर्ने फैसला गर्नुहुन्छ भनेदेखिलाई नि कतिजनाको निम्ति चाहिँ परमेश्वरले दारा किटाइको फैसला गर्छ। किन भन्नुहोस् त? यस पृथ्वीको काम अनुसारको फैसला हुनेवाला छ, यस पृथ्वीको जीवन जियाइ अनुसारको फैसला हुनेवाला छ, यस पृथ्वीमा नि बोलीको फैसला हुनेवाला छ, यस पृथ्वीमा हेरेको हरेक खराब कुराको फैसला हुनेवाला छ। ठट्टा होइन मेरो प्रियहरू, फैसला हुन्छ। म बोल्नेको फैसला हुन्छ, वचनको, सेवकको फैसला हुन्छ, साना ठुलाको फैसला हुन्छ। फैसलाको विषयमा परमेश्वर तयारी हुनुहुन्छ। नबिर्स्यौँ मेरो प्रियहरू, फैसला गर्ने बेसीमा नि एक दिन तपाईँ म उभिनुपर्छ। परमेश्वरले फैसला गर्न लाग्नु भएको छ। अनि परमेश्वरको फैसलामा नि न्यायमा पर्नुभन्दा अगाडि नि आज तपाईँले फैसला गर्नुपर्छ। त्यो फैसला त आउने दिनको हो, परमेश्वरले फैसला गर्नु आँटेको छ जजमेन्टको। तर आज फैसला गर्नुपर्छ चर्च फर्किने, आज फैसला गर्नुपर्छ उहाँको दौडलाई पुरा गर्ने, आज फैसला गर्नुपर्छ विजयको कुरा ल्याउने, आज फैसला गर्नुपर्छ उहाँले राख्नुभएको बुलाहटलाई पुरा गर्ने, आज फैसला गर्नुपर्छ उहाँले दिनुभएको दान वरदानलाई चलाउने, आज फैसला गर्नुपर्छ यो अनन्त जीवनभित्र बस्ने, आज फैसला गर्नुपर्छ पवित्र जीवन जिउने, आज फैसला गर्नुपर्छ मैले नगरेको कामलाई म पुरा गर्छु भन्ने। आमेन। जसले यो कुराको फैसला गर्छ त्यो मान्छेको जीवनमा नि विजयको कुरा राखेको छ भनेदेखि जसले यो कुराको फैसला गर्दैन त्यो मान्छेको निम्ति चाहिँ नि अनन्त डढेलोको कुरा छ। राजाले बोलाएको समयमा नि नआइपुग्नु चाहिँ खतरा कुरा हो, राजाले भनेको कुरा नमान्नु चाहिँ खतरा कुरा हो। सुन्नुहोस्, राजाले भनेको कुरा नमान्नु चाहिँ सबैभन्दा डरलाग्दो कुरा हो, उहाँलाई इन्कार गर्नु चाहिँ सबैभन्दा डरलाग्दो कुरा हो मेरो प्रियहरू। सुन्नुहोस्, आज नि तपाईँले फैसला गर्नुपर्छ अशुद्ध कुरालाई छोड्ने फैसला गर्नुपर्छ। आज तपाईँले फैसला गर्नुपर्छ संसारको कुरादेखि अलग हुने। आज तपाईँले फैसला गर्नुपर्छ पापदेखि अलग हुने फैसला गर्नुपर्छ। आज तपाईँले फैसला गर्नुपर्छ अशुद्ध हेर्ने कुरादेखि म निक्लिन्छु भन्ने फैसला गर्नुपर्छ। आज तपाईँले फैसला गर्नुपर्छ जीवनमा नि नराम्रो कुरा बोल्ने, नराम्रो कुरा सोच्नेदेखि म बाहिर निक्लिन्छु भन्ने कुरालाई तपाईँले फैसला गर्नुपर्छ। दानियलले फैसला गरे 1:8 दानियल पहिलो अध्यायको 1:8 म अशुद्ध थोकलाई खाँदिनँ। कतिजना आज क्रिस्चियन अशुद्ध खाइरहेछ? आमा दिदी पनि सुर्ती चेप्दै हुनुहुन्छ होला। आए सुर्तीपूर्ण ओठले हात उचाली भन्दछु, कसले सुन्नुहुन्न। सुर्तीपूर्ण ओठाले चाहिँ, स्तुतिपूर्ण ओठको चाहिँ पक्का सुन्छ दाजुभाइहरू, सुर्तीपूर्ण ओठको चाहिँ सुन्नुहुन्न। आज तपाईँलाई म क्लियर भन्यो, सुर्तीपूर्ण ओठको चाहिँ उहाँले सुन्नुहुन्न, स्तुतिपूर्ण ओठको चाहिँ उहाँले साँच्चै उहाँले आफ्नो महिमालाई प्रकट गर्नुहुन्छ। आमेन। आज फैसला गरौँ, फैसला गरौँ, फैसला गरौँ।